काटियो रामपुरको उसमा।
रमेश, पैसा लिएर यहाँ गणेश अङ्कलको घर आऊ त माथि। यहाँ डोका रहेछन्, 9वटै डोका रहेछन्, अब मिलाएर दिनु हो। पैसा कति छ र? त्यही भान लिएर आउनु त, के भयो त नि? त्यहाँ घर आउनुहुन्छ, मैले देखेको थिएँ अहिले निक्लिँदा।
धेरै मोटाइयो है दा, अलिक कम गर्ने।
अब यहाँ उधार बिहान बिहान के उधार लिएर जाने यार।
ठिकै हो, अदालतमा अलिक
हजुर,
तलमाथि नै बढी।
ल ल, पैसा लिएर आऊ, यहीँ छौँ कि हामी, यहीँ घर माथि।
सुरुमा र अहिले त धेरै अन्तर भयो।
मामा, एउटा डोको सिद्ध्याउन कति टाइम लाग्छ?
तपाईँको एक दिन लाग्छ।
एक दिन बुन्न मात्रै लाग्छ?
सिद्ध्याउनलाई बिहानदेखि बेलुकीसम्म चोया काटेर पुरै गर्नलाई एक दिन लाग्छ, बिहानदेखि बेलुकी।
ए, चोया काटेरै सकिन्छ?
अनि त्यो भिर खुट्टे गराउँदा मुस्किल हुन्छ। एक दिनमा पुरै चोया काटेर।
अनि यो एउटा बाँसको घनाले कति डोका बन्छ?
यो ठाडो चोयाको काट्न पाइयो भने तिनवटा चारवटा हुन्छ, चार पाँचवटा बाँसको घनो हेरेर हुन्छ होइन। तेर्सो चोया हो भने एउटा घनाले एउटा डोको पनि पुग्दैन।
ए, तेर्सो भनेको बाहिर पात चोया।
यो पाँच चोया, भित्र चोया, यिनीहरूलाई तेर्सो चोया भन्छ। यो तेर्सो चोया हो। अनि ठाडो चोया भनेको सानो बिट मात्रै, थोरै बिट मात्रै हुन्छ, अरू सबै सेतै हुन्छ, ठाडो अर्कै किसिमको।
अलिकति पात राख्ने होइन? होइन, मैले बुझेँ। बिटमा चाहिँ पात हुन्छ, अरू चाहिँ नि सेतो चोया होइन?
यो हेर, यो रेसाको मात्रै, यो यसरी ठाडो भयो, यसरी तेर्सो भयो।
ए, अनि ठाडो चोया र तेर्सो चोयाको मूल्य फरक हुन्छ?
यो तपाईँको धेरै मात्रामा फरक हुन्छ।
ए।
अब त्यसलाई अब बाँसैको चाहिँ नि धेरै खपत हुने भयो। अनि त्यसपछि गएर पाँच चोयाको मात्रै र अनि तपाईँको ठाडो चोयाकोमा आधा मूल्य फरक हुन्छ।
ए।
सिमरिङे र अनि आँखे डोकामा फरक हुन्छ।
ए।
ठुम्से र अनि सिमरिङमा फरक हुन्छ।
अनि त्यो ठुम्से भनेको कस्तो डोका?
यी यो अहिले तपाईँको ठुम्से बुन्दैछु मैले, यसलाई ठुम्से डोको भनिन्छ।
ए, यो ठुम्से भनेको यसमा पुवाल हुँदैन?
यो भित्रको डोका निकालिन्छ अनि यो ठुम्से हुन्छ।
ए, अनि अर्को के डोको भन्नुभएको थियो?
यो सिमरिङे डोका भने यी सबै सिमरिङे डोका हो।
सिमरिङे?
सिमरिङे।
सिमरिङे भनेको कस्तो?
यी डोका सिमरिङे डोका।
ए,
आँखे डोको अहिले बुनेको छैन मैले।
भन्नाले यो सानो आँखा भएको भएर सिमरिङे भएको?
सिमरिङे भनेको दुईवटा चोया घुमाएर बुनिन्छ यसलाई, यसलाई सिमरिङे भनिन्छ। सधैँ दुईवटा चोया घुमाइन्छ।
ए, अनि अर्को के डोको भन्नुभएको थियो?
आँखे डोको भनेको आँखे डोको भन्छ। आँखे डोको भनेको यत्रो आँखै मात्रै भएको हुन्छ।
अलि ठुलो आँखा भएको।
झ्याल बनायो भने आँखे झ्याल बनायो भने आँखे डोको।
अर्को के डोको हुन्छ?
सिमरिङे, ठुम्से, आँखे तिन लाइनका मात्रै हुन्छ मसँग।
तिनवटा खाले हुन्छ। ए, अनि पेसै यही गर्नुभएको छ, अरू पनि गर्नुभएको छ?
मैले यो पेसा मात्रै होइन, यो टेम्पोररी मात्रै हो। र अनि बाख्रा चराउने इत्यादि काम गर्छु।
बाख्रा कति पाल्नु भएको छ?
बाख्रा अहिले 19वटा।
19वटा।
हजुर।
अनि पाठापाठी?
पाठा 7-6वटा, अरू सबै पाठी गरेर माउ 9वटा, अनि 9वटा बच्चा अहिले तत्कालका, एउटा अलि पहिलाको एउटा बच्चा।
अनि पाठा कत्रा कत्रा छन्?
पाठो अहिले गएर त्यही एक डेढ धार्नीका ती 9वटा मध्येका मा 5वटा पाठा, 4वटा पाठी, अनि पहिलाको चाहिँ त्यही 6-7 धार्नीकै एउटा बोका।
ए, भनेपछि घर खर्ची चल्ने आम्दानी चाहिँ गर्नुभएको छ,
घर खर्ची अब यस्तै हजुर, अब अलिअलि नुन पानी यसो खानालाई हुन्छ।
निर्वाह भएको छ। ल
निर्वाह चलाउनै पऱ्यो, के गर्ने बुढेसकाल होइन।
हजुर, पऱ्यो पऱ्यो।
सबको सहारा भनेकै यही।
ल ल, होइन बाख्रा नि पाल्नु भएको रहेछ। अनि भैँसी सैँसी पनि पाल्नु भएको छ?
भैँसी एउटा मात्रै छ बाउबाडी।
ए, ल ल ल, यो पनि राम्रो पेसा, यो नगदे पेसा भयो। ट्याक्क उधारो त बेच्नुहुन्न नि?
यो उधारो दिन अब ग्राहकले नै अब मन पराउनुहुन्न जस्तो लाग्छ मलाई, किन भन्दा उधारो अब यत्रो मिहिनेत गर्दा ग्राहकहरूले नै कुरा बुझेर होला अब मन नपराउनु जस्तो लक्षण देख्छु कि मैले।
ए, उधारो लिनुहोस् भन्दा पनि मान्नुहुन्न?
खै अब दिनुहोस् भन्न उहाँहरूलाई अलिकति असजिलो भएको कारणले हो कि कसो हो, त्यो अलिकति अल्पत्र परिराखेको छु म।
ए, ल ल ल ल, यसो हजुरको यो भिडियो चाहिँ मैले फेसबुकमा हालिदिन्छु।
हजुर।
अनि होइन, प्राइस यसो प्राइस चाहिँ अहिले यहाँ पब्लिक नगरौँ।
पर्सनल आएर भेटेर गर्नुहुन्छ। हजुरको ठेगाना चाहिँ चापकोट नगरपालिका वडा नम्बर 7।
हजुर, गणेश चापागाई।
हजुरको शुभ नाम?
मोबाइल नम्बर भनिदिनु।
गणेश चापागाई। ए अनि मोबाइल नम्बर पनि भनिदिनुहोस्।
मोबाइल नम्बर 98 486
हजुर।
40 615
40 715 40 615 98 486 40 615।
615 615।
ल हजुरहरूलाई पनि डोका चाहिएमा सम्पर्क गर्नु, अनि सानसाना पाठापाठी पनि चाहिएमा सम्पर्क गर्नु। ल अहिलेलाई बिदा भएँ है म।
हस्।